खै बनेपा भन्छ न, अब कहाँ हो?
ए, अनि बनेपाको मान्छे आमा, अनि तपाईँ यहाँ कसरी आइपुग्नुभयो भन्नुहोस् त?
त्यही त नि हजुर, झोपाको मान्छे घुम्दै घुम्दै आउँदाखेरि यहाँ।
ए आमा, तपाईँको छोराछोरी त हुनुहुन्छ होला नि त?
भयो नि, छोरा जति मरिसकेको छैन।
अनि छोरी चाहिँ हुनुहुन्छ?
छोरी छन्, आउँदैनन्।
होइन, नआउनु भए पनि उहाँहरूलाई के बिहा गरेर दिएर पठाइसक्नु भएको हो?
छन्, दुइटै बिहा गरेर गइसकेको छ।
बाहिर हुनुहुन्छ कि यहीँ हुनुहुन्छ?
खै एउटी चाहिँ भक्तपुर सुवाल हो,
भक्तपुर सुडान। अनि अर्को एकजना
कान्छी छोरी, एउटी छोरी फर्पिङपट्टि।
फर्पिङ कुन ठाउँमा?
खोइ कुन गाउँ, डुकुराम छाप्रेको त
डुकुछाप। डुकुछाप भनेको फर्पिङमा होइन आमा, ललितपुरमा पर्छ त्यो ठाउँ।
मलाई थाहा छैन हो।
हजुर, दक्षिणकालीबाट हिँडेर गयो भने त्यो डुकुछाप भन्ने ठाउँमा एक घन्टामा पुगिन्छ।
दक्षिणकाली पुग्नुपर्छ, दक्षिणकालीबाट अलिकति परै पुग्नुपर्छ मम्मी भन्थ्यो, अब थाहा छैन।
होइन आमा, दक्षिणकाली मन्दिरबाट है एक घन्टा पुरा लाग्छ
अनि हजुर कुराकानी चाहिँ भइरहेको छ छोरीसँग?
मान्छे आएको कुरा हुनु होइन, मान्छे नै आउँछ।
ए, भेट्न आउनुहुन्न कहिले पनि?
आमा। अनि
मलाई यहाँ ल्याएर छोडिरहेको छ पुलिसले,
ए।
घुम्दै घुम्दै त्यही त हो नि, हिँड्न नसक्ने, केही काम गर्न नसक्ने, आफ्नो बुढो नभएको रुँदै रुँदै हिँडेको थिएँ। बेलुकाखेरि त्यही 5:30मा त्यहाँ पुलिस भ्यानले ल ल आमा कहाँ जाने भने, म त भक्तपुर जाने बाबु भने मैले। ल ल बस्नु हामी पुऱ्याइदिन्छौँ भनेर तपाईँको गाडीमा ल्याएर यहाँ ओह्राल्दै यहाँ भित्र छोडेको। मलाई के
ए, त्यही त है।
ए हजुर यहाँ हुनुहुन्छ भनेर थाहा छ हजुरको नानीलाई?
एउटालाई थाहा छ,
ए, एउटालाई थाहा भएपछि अर्कोलाई पनि थाहा हुन्छ,
अर्को कहाँ बसेको छ,
किनकि दिदीबहिनी कुरा हुन्छ नि त आमा।
अचम्म लाग्छ है कहिलेकाहीँ त्यस्तो कुराहरू।
अर्को कहाँ बसेको छ, के छ।
म मात्रै काम नहुने भएँ।
आमा त्यसरी दुःख मान्नुहुन्न, हेर्नुहोस् सबैको यस्तै हो।